नमस्कार, कान्तिपुर डायरीका साथमा सुरज। कंग्रेस सभापति शेरबहादुर देउवाले तोकिएकै समयमा निर्वाचन हुने बताउनु भएको छ। गोर्खाको पालुङटार नगरपालिकाको ठाती पोखरीमा आज आयोजित कार्यक्रममा सभापति देउवाले संविधानले तोकेकै समयमा सबै निर्वाचन हुने बताउनु भएको हो। उहाँले स्थानीय तह सहित अन्य चुनावको तोकिएको समयमा नभए देश संवैधानिक सङ्कटमा फस्ने दावी गर्नुभयो। देश, प्रदेश र संसदको निर्वाचन गराउन पनि स्थानीय निकायको निर्वाचन आवश्यक रहेको उहाँको भनाइ थियो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफ्नो दल मधेस दलित जनजाति विपन्न वर्गको पक्षमा रहेको बताउनु भएको छ। राजधानीमा एमाले आज आयोजना गरेको एक कार्यक्रममा केही राजनीतिक दल तथा समूहले एमालेलाई मधेसी दलित जनजाति विरोधी भनी भ्रम फैलाउन खोजेकाले त्यसमा कुनै सत्यता नरहेको बताउनुभयो। मुलुकको सार्वभौम सत्ता र स्वतन्त्रता कायम राखेर मात्र जनताको अधिकार सुरक्षित गर्न सकिने उहाँको भनाइ थियो। अध्यक्ष ओलीले संविधान कार्यान्वयनका लागि सहयोग पुर्याउने उद्देश्यले पार्टीले मेची महाकाली अभियान सञ्चालन गर्न लागेको समेत जानकारी दिनुभयो। यस्तै महासचिव ईश्वर पोखरेलले संविधान संशोधनको विषय जनताको हितमा नरहेको बताउनुभयो। उहाँले प्रदेशको सीमाङ्कन प्रदेश सभाले मात्र गर्न सक्ने भएकाले संशोधन मार्फत गरिएमा संविधान विपरीत हुने बताउनुभयो। पार्टीका सचिव प्रदीप गेवालीले तराई मधेसमा भइरहेको वर्गीय विभेद तथा सामाजिक असमानतालाई न्यूनीकरण गर्न आफ्नो दलले विभिन्न गतिविधि सञ्चालन गर्दै आइरहेको जानकारी दिनुभयो। नेपाल र भारतका ऊर्जा सचिवहरूको संयुक्त बैठकमा प्रसारण लाइनको निर्माण तथा सञ्चालन प्रमुख एजेन्डाका रूपमा पेश हुने भएको छ। फागुनको पहिलो सातामा काठमाडौँमा हुने बैठकमा दुई देशबीच भएको विद्युत व्यापार सम्झौता कार्यान्वयनका लागि गठित संयुक्त सञ्चालन समिति र कार्यसमूहको बैठकमा हाल सञ्चालनमा आएको धल्केवर मुजफ्फरपुर अन्तर्देशीय प्रसारण लाइनलाई 220 केबी वा 400 केबीमा चार्ज गर्ने बारेमा छलफल हुने बताइएको छ। यस्तै हालै सम्पन्न भएको कुसाहा कटैया र रक्सौल परवानीपुर प्रसारण लाइनबाट थप विद्युत आयात गर्ने बारेमा समेत छलफल हुने कार्यसूची तयार भएको छ। कुसाहा कटैया र रक्सौल परवानीपुर प्रसारण लाइनको क्षमता 132 केबी रहेको छ। यस्तै लामो समयदेखि चर्चामा रहेको न्यू बुटवल गोरखपुर प्रसारण लाइनको निर्माणको बारेमा समेत छलफल गरिने ऊर्जा मन्त्रालयका सहसचिव दिनेश कुमार घिमिरेले जानकारी दिनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। नुवाकोटको तादी खोलामा करेन्ट लगाएर माछा मार्ने क्रममा एकजनाको मृत्यु भएको छ। गाउँ खर्क 7का 70 वर्षीय चतुर्मान तामाङको आज दिउँसो मृत्यु भएको प्रहरीले जनाएको छ। उनी सुन्दरा देवी 1मा बस्दै आएका थिए। हवस् त यिनै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। सुरजलाई बिदा दिनुहोस्। नमस्कार।